बाजे त हेर्नु ल। दर्शकवृन्द नमस्कार। आज 2082 साल असार महिनाको 25 गते, आज मङ्गलबार कि बुधबार बाजे? बुधबार। आज 2082 साल असार महिनाको 25 गते बुधबार, अहिले बिहानको 12 बजी। अहिले म यो धनकुटा जिल्लाको पर्यटक स्थल यो चौबिसे गाउँपालिका र यो सागरीगढी गाउँपालिकाको सिमानामा छु र मसँग एकजना बाजे हुनुहुन्छ। बाजे यहाँलाई नमस्कार।
नमस्कार,
यहाँको शुभ नाम?
मेरो जनक सिंह सेन लिम्बू।
जनक सेन सिंह लिम्बू। हजुर कति वर्षको हुनुभयो?
म 75 वर्षको पुगेँ।
75 हुनुभयो।
75।
हजुर अनि यहीँ जन्मिनु भएको यही ठाउँमा?
मेरो घर त बेगाना हो, यहाँ तल पर्छ,
यहाँबाट कति टाढो हो?
6 किलोमिटर जति होला यहाँदेखि।
6 किलोमिटर हो। ए अनि 75 वर्ष हुनुभयो है। अनि यो एउटा चौता यो राम्रो गार्डन बनाउनु भएको रहेछ, यो कहिलेदेखि बनाउनु थाल्नु भएको यस्तो?
यो त धेरै भयो, यो बनाउन थालेको चाहिँ लगभग 25 वर्ष भयो।
25 वर्ष भयो यो बनाएको?
बिचमा द्वन्द्वकाल भयो, कोरोना भयो, विभिन्न कारणले गर्दाखेरि 25 वर्ष भयो।
ए यो पार्क भएको 25 वर्ष भयो। 25 वर्ष भयो होइन। अब नि तपाईँको छोराछोरी कतिवटा छ?
मेरो एउटा छोरा, 2 जना छोरी,
ए सबै विवाह भइसक्यो होला होइन।
विवाह भएको।
तपाईँले 25 वर्ष अगाडि चाहिँ किन यो यसरी बनाउनु भएको? यो जग्गा तपाईँकै हो?
यो जग्गा आफ्नै हो,
तपाईँको आफ्नै निजी?
निजी।
कति जग्गा छ यहाँ?
यहाँ 3 रोपनी जति हो।
3 रोपनी। अनि तपाईँले आजभन्दा अगाडि 25 वर्षदेखि बनाउनु भयो, यो के सोच बनाएर बनाउनु भएको यसरी?
यसो छ, मेरो बुवा प्रजातन्त्र सेनानी एमपी 2015 सालको एमपी हुनुहुन्थ्यो, डगल सिंह सेन लिम्बू एमपी सांसद।
ए प्रजातन्त्र सेनानी 2015 सालको एमपी, नाम के हो उहाँको? एमपी भयो है उहाँ। एमपी भनेको त ऊ सांसद होइन, यो धनकुटा जिल्लाबाट डगल सिंह लिम्बू, डगल सिंह लिम्बू एमपी, पूर्व एमपी होइन।
त्यस बेला
कति सालमा?
2015 सालमा एमपी।
15 सालको एमपी। ए उहाँको छोराहरू कति भाइ तपाईँहरू?
जम्मा 6 भाइ छौँ, 6 भाइ मध्ये अहिले 2 भाइ मात्रै छौँ, अरू सबै बितिसके।
ए जेठो को?
जेठो अंशबहादुर बितिसक्नुभयो, माइलो प्रेम सिंह बितिसक्नुभयो, साइलो भुवन सिंह बितिसक्नुभयो, सबै भाइ।
माइलो?
अहिले काइला र म मात्रै छौँ, 2 भाइ मात्रै।
ए काइलाको नाम के?
तिलक सिंह, म जनक सिंह
तपाईँ? तपाईँ कुन भाइ?
कान्छा।
कान्छा भाइ। अनि तपाईँको बुवा चाहिँ पुरै एमपी भनेर चाहिँ मन्त्री पनि हुनुभयो? कुन मन्त्री हुनुभएको थियो?
मन्त्री त हो होइन, सांसद हो।
सांसद हुनु 15 सालमा है।
हजुर
को प्रधानमन्त्री थियो त्यो बेला?
बिपी विश्वेश्वर प्रसाद कोइराला।
बिपीको पालामै उहाँ है। ए अनि तपाईँले अघि भनिहाल्नुभयो, कुरा निकाल्ने भयो, यो 25 वर्ष अगाडि भनेको चाहिँ आज 82 होइन, 82 भनेको 82बाट 25 घटाउँदा 55 57 सालदेखि बनाउनु थाल्नु भएको।
अझै त्योभन्दा अगाडि।
अझै अगाडिदेखि किन बनाउनु भएको यो? कस्तो के भएर अलिकति के छ मन?
अहिलेको जमानामा पैसा घरमा राख्यो भने कसले लान्छ, चोरले लान्छ, अर्काले लान्छ। अब यसरी यो सार्वजनिक काम गऱ्यो भने भोलि मेरो पनि इतिहास रहन्छ नि। सँगसँगै बुवा 2017 सालमा अराष्ट्रिय तत्त्व घोषणा भएपछि राजा महेन्द्रले देश निकाला गर्नुभयो र त्यसै बेला म पनि बाहिर थिएँ।
ए नेसरी पनि गरेको? कहाँ हुन्थ्यो तपाईँ?
र 2046 सालमा म पनि जेल मेल खाएँ मैले प्रजातन्त्र प्राप्तिको निम्ति।
तपाईँले पनि खानुभयो? ए
त्यस बेला मैले राहत पाएँ
के राहत पाउनुभयो?
राजनीति पीडित, र बुवाको पनि राजनीति पीडित, उहाँको पनि राहत भयो, मेरो पनि राहत थियो।
ए
त्यही राहतले यहाँनिर सुरु गरेको।
ए कति के राहत पाउँथ्यो?
विजय गच्छदार यातायात मन्त्री हुँदाखेरि डोजर
ए विजय गच्छदार यातायात मन्त्री।
दुई दिनको लागि डोजर बाँगेको, एकै दिनमा यो सबै डोजरले सम्याइसकेर बसो।
ए पहिले यो कस्तो थियो त? यो कस्तो थियो यो ठाउँ? कस्तो थियो? डाँडा थियो?
डाँडा खोला यस्तै यस्तो खोला थियो यहाँ।
ए अनि विजय गच्छदार मन्त्री, यातायात मन्त्री थियो 2000 कति सालमा?
48 49 50 हुँदै खोइ म खासै यति भएन, लगभग लाख रुपियाँ कट्यो होला।
48 सालमा। अनि कति राहत चाहिँ तपाईँलाई कति दिएको थियो? ए दुई भाइको छोराको। अनि त्यो सुरुमा कति लगानी गर्नुभयो?
सुरुमा यहाँनिर 100 ट्रक त ढुङ्गा लाग्यो मलाई यो वरिपरि घेर्न।
100 ट्रक। यो बाटो कति सालमा आएको यहाँ?
यो बाटो त त्यसै 40-45 सालदेखि सुरु भएको थियो यसै भयो।
40 साल चाहिँ आएको थियो राजारानी तालमा होइन। ठिक छ। अनि तपाईँले त्यति आजभन्दा अगाडि 25 वर्ष अगाडि सुरु गर्नुभएको, सुरुमा त्यति जब तपाईँले कति 1 लाख जति लगानी गर्नुभयो, त्यहाँदेखि अहिलेसम्म निरन्तर यो काम गरिराख्नु भएको रहेछ। यहाँ कहाँ कहाँका मान्छेहरू आएको छन्?
आउनु त यो बाटो हिँड्ने जति सबै आउँछन्, कोही विद्यार्थीहरू आउँछन्, कोही पत्रकार, सबै खालको मान्छेहरू, दर्शक, युवा युवतीहरू।
ए तपाईँ अब तपाईँहरू पनि समाजसेवी राजनीति गर्नुभयो कति सालमा?
राजनीति गरेँ म 2048 सालमा नेपाली काङ्ग्रेसबाट धनकुटाबाट सांसद लडेका थिएँ।
ए राम पनि लड्नु भएको?
मेरो प्रतिद्वन्द्वी रकम चेम्चोङ थिए, उहाँले जित्नुभयो, मैले हारेँ।
ए रकम चाहिँ जित्नुभयो। तपाईँले कति पाउनुभयो?
लगभग 800-900 मतले फरक पर्यो।
फरक हो। ए तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ है, जिल्ला सभापति हुनुभयो?
त्यस बेला जिल्ला सभापति म त 2043 साल बुवा खस्नुभयो, सभापति हुनुहुन्थ्यो।
जिल्ला सभापति हुनुभयो? ए बुवा तत्कालीन जिल्ला विकास सभापति 43 सालको।
43 सालदेखि 43 साल नेपाली काङ्ग्रेसको सभापति।
कति वर्षको? ए काङ्ग्रेस सभापति हुनुहुन्थ्यो बुवा। अनि कति उमेरमा बित्नुभयो बुवा?
बुवा 83 वर्षको उमेर, 43
83 वर्षमा 43 सालमा बित्नुभयो। अनि तपाईँ पनि काङ्ग्रेसमा चुनाव लड्नुभयो 48 सालमा,
लडियो।
हार्नुभयो 700 मतले। त्यस पछाडि पनि लड्नुभयो?
त्यस पछाडि लडिएन।
लड्नु भएन। काङ्ग्रेसको के के जिम्मेवारी पाउनुभयो यहाँले?
मैले सभापति, काङ्ग्रेसको सभापति भएँ, सांसद के अरे
कतिचोटि सभापति?
एकचोटि दुई कालको अवधि मैले सभापति चलाएँ।
कति सालतिर त्यो?
2043 सालदेखि 55 सालसम्म।
ए बुवाको निधनपछि बुवा पनि सभापति हुन्थ्यो, त्यसपछि तपाईँ सभापति हुनुभयो। 43 55 साल काङ्ग्रेस सभापति तपाईँ?
43 सालमा त के भन्छ उस बेला चाहिँ प्रतिबन्धित थियो।
ए काङ्ग्रेस थियो है त्यतिखेर।
2046 सालदेखि मात्रै भाग लिने मौका पाएँ।
ए ठिक छ। हजुरले अघि कुरा गरे, अब हजुरको जीवनसाथीको नाम चाहिँ?
मेरो चन्द्र कुमारी
उहाँ हुनुहुन्छ अहिले?
अहिले युकेमा छ, त हङकङतिर कहाँ छ।
ए हुन्छ। तपाईँ चाहिँ 75 वर्ष भन्नुभयो होइन? अनि तपाईँको छोराहरूको नाम चाहिँ?
छोरा मेरा राजु कृष्ण सेन
राजु कृष्ण सेन दुईवटा?
एउटा,
ए राजु कृष्ण सेन जेठो छोरो, अनि जेठो एउटा छोरा अनि छोरी दुईवटा।
कान्छो कान्छो भने पनि एउटा मात्र, युके लाहोरे हो, युके लाहोरे।
युके लाउरे हो। अनि छोरीहरू?
छोरी अहिले एकजना अमेरिकामा छ, बुढी पनि अमेरिकै बासी भई भनौँ न, 3 वर्ष हुँदैछ, उतै छ,
ए तपाईँको श्रीमती उतै? छोरी ज्वाइँ उतै अमेरिका।
उतै।
ठुलो छोरीको नाम के भन्नुभयो?
मिना
मिना। अनि कान्छीको?
रितु
ऋतु। अनि तपाईँ चाहिँ एक्लै यहाँ घरमा बस्नुहुन्छ है? तपाईँ ए मान्छे राख्नु भएको छ।
मान्छे राखिया छ।
तपाईँलाई यो काम गर्दा के हुन्छ, कस्तो के सन्तुष्टि हुन्छ?
मलाई मेरो सन्तुष्टि नि, कसैलाई के को सुर हुन्छ, कसैलाई के को सुर।
एकदम है।
मैले
ठ्याक्कै तपाईँ जस्तै मेरो पनि विचार छ कि म पनि यस्तै काम गर्छु, ठ्याक्कै कुरामा मिलेर त्यही भएर आएको छु नि होइन। तपाईँले यस्तो गर्नु। अनि अब अहिलेसम्म तपाईँको कुरा गर्दाखेरि कति जति अन्दाजी के अरे लगानीको होला?
होइन, मेरो त 15 लाख जस्तो त यो बाटो, ड्रेन, यो यता, यो सिँढी, यो हात्ती 2 लाखको, त्यो माथिको ठुलो पूर्ण कदको बुवा त्यो 2 लाख पर्यो हो।
15 लाख। त्यो पैसा 2 लाखको हात्ती। त्यो बुवा हो? उहाँ बुवा हो? उहाँ बुवा? ए अलिक उतै जाउँ, अलिकति उतै पढाउँ कुरा गर्नु, एकदम मिठास कुरामा आइरहेछ एकदम। अनि तपाईँको लगभग अहिलेसम्म सुरुमा त्यो 48 सालमा तपाईँले बुवा र तपाईँको रात ल्याउनु भयो होइन, तपाईँहरू के अरे थुना परेर, अनि अहिलेसम्म अरू चाहिँ सबै व्यक्तिगत पैसा
व्यक्तिगतै छ अहिलेसम्म।
लगभग जम्मा अहिले अन्दाजी गर्दाखेरि कति जति लगानी भयो होला?
यहाँ 30-35 लाख जस्तो भयो।
35 लाख गइसक्यो है। अनि यहाँ उहाँहरू को को हो अलिकति चिनाइदिनु न।
उनी हुन् नारायण प्रसाद तोगु, उहाँ चाहिँ
उहाँ चाहिँ कस्तो मान्छे?
नेपाली काङ्ग्रेसको प्रजातन्त्र प्राप्तिको निम्ति बाहिर देशमा यहाँनिर बिचमा आएर 2019 सालमा उहाँलाई रघुवा खोला भन्ने यहाँ तल साई सेनाले मारेको।
शहीद हुनुभएको? उहाँ
उनी चाहिँ प्रजालाल राई, उनी चाहिँ टिम्बुरुबोटे काण्डमा राम लक्ष्मणसँग परेको ओखलढुङ्गा
टिम्मुरबोटे भनेको ओखलढुङ्गा। टिम्मुरबोटे। अनि उहाँ
त्यो प्रजालाल राई। उहाँ 2007 सालमा झापामा राणाहरूले मारिदिए
बखतजङ पापो। उहाँको घर कहाँ? राजारानी नै हो उहाँ?
राजरानी डकल सिंह। यो चाहिँ माओवादीले बिचमा यिनीहरूलाई उनीहरूलाई मारे होइन, ऊ चाहिँ च्याम्जुङ हो।
ए हजुरको बुवा? ए डबल सिंह भन्दा हजुरको बुवा होइन? ए के को अरे? ए नाम त डबल सिंह, डबल सिंह। अनि उहाँ चाहिँ?
उहाँ चाहिँ शहीद भीमनारायण श्रेष्ठ, धनकुटा 4 चौतरा, ऊ चाहिँ बम काण्डमा विराटनगरमा मारियो।
ए भीमनारायण सिंह। मारिएको। यो चाहिँ इतिहास तपाईँले थाहा पाएर राख्नुभएको है?
थाहा पाएर कति त थाहा भएको नै,
तपाईँले नथाहा भए त अरू त इतिहास मेटिहाल्थ्यो नि। सबैलाई थाहा भएको कुरा होइन। अब अलिकति माथि बुवाकै उयो हामी हेर्नेछौँ है। अलिकति म एक दुईवटा सिङ्गल पिक्चर लिन्छु। ए यो बनाउनु कति जति लाग्यो होला? यो फोटो पुरानो तपाईँले पासपोर्टबाट आएर हेर्नु होला होइन? त्यतिखेर त रङ्गिन फोटो थिएन होइन?
कोही चाहिँ कोही कोही थियो।
तपाईँको यो सोख पनि होइन, यहाँ कसैले उद्घाटन गर्यो यो? को हो?
ऊ हाम्रो
अलिकति बुवाको उहाँ माथि बुवाको निर गएर कुरा गर्ने छ, आउनु न।
खड्का
आउनु। को खड्का? ए मन्त्री, खानेपानी मन्त्री पहिलेको होइन? ए उहाँ चाहिँ हजुरको बुवा? ओहो, पेस्तोल पनि बोक्नुहुन्थ्यो र?
7 सालमा त्यो
7 सालमा पेस्तोल पनि बोक्नुहुन्थ्यो है?
राणा,
उहाँको नागरिकताको फोटो तपाईँसँग छ
अहिले त छैन, कता फेरि
है? यहाँ आउनु न एकदम हजुर, अब एकदम राम्रो पुत्र हुनुहुँदो रहेछ, छोरो हुनुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। यहाँ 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 उभिनु हजुर। तपाईँ चाहिँ अलिकति माथि, अलिकति पुरै नआउनुहोस्, अलिक माथि चढ्नु, माथिल्लोमा अलिक माथिल्लोमा चढ्नु, अनि यो काटिएको बुवाको टाउनमा। उहाँ चाहिँ डगलसिंह
सेन
थेगिम, डगनसिंह थेगिम लिम्बू हजुरको बुवा होइन? उहाँ चाहिँ 15 सालको एमपी भन्नु होइन? अनि हजुरले अहिले लगभग यहाँ 35 लाख जति खर्च भइसक्यो होइन? अनि कतिजना मान्छेहरू पनि राख्नु भएको छ काम गर्ने?
मान्छेहरू माथि छ, तलब दिनुपर्छ।
उहाँलाई तलब दिनुपर्छ। अनि कहाँबाट त्यो पैसा आउँछ त?
त्यो मेरो आफ्नै स्रोत
कमाउने छोराछोरी पनि छ होइन?
होइन, मैले पठाउनु पर्छ
होइन होइन होला त्यति साह्रो त। अनि यहाँ के के फुल लाउनुहुन्छ?
हो। यहाँ त खास गरी चाहिँ यो ठाउँले रुचाएको चाहिँ गुलाब हो।
ए गुलाब, के नाम चाहिँ के हो गुलाबको?
यहाँ चाहिँ गुलाब त यही भएन भनेर उसको थाहा हुँदैन, तर गुलाबको कलरहरू, उसको भेराइटीहरू अलग अलग छ।
हजुर, एउटा कुरा मलाई कस्तो मन लाग्यो कि अहिलेको जमानामा आफ्नो बुवालाई जिउँदै हुँदा त मान्छेले हेर्दैनन्, अरे के अरे वृद्धाश्रममा राख्छन्।
र गुलाब
तपाईँ त होइन 43 सालमा बित्नुभएको बुवालाई यति साह्रो होइन सम्मान गर्नुभयो, यो समाजको उहाँ एमपी पनि गर्नुभएको छ। कसरी यो मनमा आयो तपाईँलाई?
होइन, मैले चाहिँ त्यही हो, मैले सम्पत्ति चाहिँ अहिलेको जमानामा पहिले पाटी पौवा चौतारा बनाउने चलन थियो। अब त्यो चलन अहिले पाटी पौवा यातायात आइसकेपछि भत्काइहाल्छ, बाटो मतलब नै भएन।
यता यता अलिकति यता यता हात्तीतिर अलिकति यता आउनु, हात्ती भएको कुरा आउँदै थियो,
त्यसो भएपछि बाहिर त्यसरी
यता फर्केर हेर्नु न।
यो ठाउँमा चाहिँ यसरी गरियो भने चाहिँ यो इतिहास हुन्छ चाहिँ मैले सोचेर लगानी गरेँ।
जस्तो लागेर है। कति रोप्ने जग्गा भन्नु पऱ्यो यहाँ?
यहाँ लगानी त मेरो 3 रोपनी जति।
रोप्ने जग्गा के जग्गा रोप्ने 3 रोप्ने जग्गा। अनि यो हात्ती चाहिँ के अर्थले राख्नु भएको?
यो ठाउँलाई पहिले हात्तीटार भनेर भनिन्थ्यो, त्यसैले अनि हात्तीको प्रतिमा।
ए अनि यो के बनाउनु भएको? यो पोखरी जस्तो छ त इनार।
यो चाहिँ इनार हो,
कति गहिरो छ?
हात्तीको छेउमा इनार।
कति गहिरो छ?
खासै त्यो गहिरो त छैन। खासमा चाहिँ यो नर्सरीहरू यसपालि मैले पोहोर साल पानी कम कारणले नर्सरी बनाउन सकिएन।
ए
पानी हिउँदयाममा पानी कम हुन्छ, त्यसले गर्दाखेरि यो पानी
ओ अनि भनेपछि तपाईँको अहिलेसम्म 35 लाख जति गइसक्यो। तपाईँ यहीँ दिनभरि काम गर्नुहुन्छ होइन? तपाईँ राजनीति सेवा गर्नु, कुनै व्यापार व्यवसाय गर्नु भएन? गर्नु भएन। अनि अरू के के फुल लाउनुहुन्छ? गुलाब बाहेक अरू?
होइन। खासै मैले यहाँ चाहिँ गुलाबले मात्रै यो ठाउँलाई चाहिँ सुइटेबल उसलाई मन पराउँछु।
नाम त फेरि राख्नु भएको छ, के नाम हो यो पार्कको?
डगलसिंह पार्क।
ए नामै डगलसिंह। बोर्ड राख्नु भएको हुन्थ्यो है, बोर्ड। अलिकति यता आउनु, आउनु यता, अलिकति यता आउनु।
अब बनाउँछु।
अब सकिन सकिन लाग्यो, एकदम खुसी लाग्यो एउटा आफ्नो होइन पिताको नाममा यसरी पार्क बनाइदिनु भनेको। हजुर 75 पुग्नुभयो है? बाफरे, यो उमेर पनि यसरी काम गर्नुहुन्छ रहेछ। अनि यहाँनिर अलिकति कुरा गर्छु, ऊ यहाँ बस्नु अलिकति, तपाईँलाई दुःख दिएँ बुढो मान्छे। यहाँ बस्नु हजुर, यहाँ बस्नु, अलिक खुट्टामा थाकेर अलिक बसेर कुरा गर्नु ल। अनि अब यो पार्कको लागि यहाँको स्थानीय सरकार आधा त यो धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकाको वडा नम्बर 5 होला होइन? 5 के डाँडा गाउँ भन्छ होइन र त?
साँगुरी गाउँपालिका वार्ड नम्बर 5, डाँडा बजार
5 डाँडा गाउँ भन्छ नि, के के गाउँ डाँडा बजार आदि पर्छ। आदि चाहिँ यो चौबिसे गाउँपालिका कति नम्बर वडा?
6।
6 पर्छ। उहाँहरूको पनि यो त स्थानीय चिजलाई त उत्पादनको मतलब संरक्षण गर्दा उहाँहरूको पनि दायित्व हो नि त, स्थानीय सरकारको पनि। तपाईँले अहिलेसम्म कुनै पहल भन्नुभएको छैन
हुनु चाहिँ पहल त गरियो, तर मेरो कुराहरू बिक्री भएन, किनभने यहाँनिर
हो र? तपाईँलाई के चाहिँ स्थानीय सरकारले के गरिदियोस् भने के चाहिँ दियो हुन्थ्यो,
स्थानीय सरकारले यसपालि 2 लाख रुपियाँ छुट्याइदिएको छ।
के को लागि त्यो चाहिँ?
यसलाई यहाँनिर भल पहिरो आउँछ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर।
ए त्यसको लागि 2 लाख रुपियाँ पर्छ। अझ तपाईँले के आशा गर्नुभएको छ? यसरी फुल यसरी मेहनत यत्रो 75 वर्षको उमेर पनि गरिराख्नु के भइदियोस् भन्ने चाहनुहुन्छ?
मेरो त खास त्यस्तो केही चाहना छैन, एउटा इतिहास रहन्छ त्यति नै हो मेरो चाहिँ।
त्यति नै है। मान्छेहरू आउँछन् होइन, कति म आफै आएँ यहाँ देखेँ, फोटो खिचेँ होइन, एकदम खुसी लाग्यो। हजुरले यत्रो राम्रो काम गर्नुभएको छ, यो काम अरूले पनि सिकुन्। मैले पनि मेरो ठाउँमा यसरी बनाउँदैछु, त्यही भएर पनि हजुरलाई पनि लाग्यो। जसले जे कुरा गर्छ त्यसलाई नि चासो हुन्छ नि त्यहाँ। नभए यहाँ फोटो खिच्छ आउँछ, कसलाई सोध्छ नि, तपाईँलाई सोध्छ नि त। किन
अस्ति एकजना गाईघाटकै एकजना व्यक्तिमा हुनुहुन्थ्यो, नाम त मैले बिर्सेँ, अर्को राई होइन, उनी चाहिँ तामाङ हुनुपर्छ।
के नाम राई हो?
मैले पनि त्यहाँनिर गुम्बा बनाउँदैछु भनेर भन्नुहुन्थ्यो।
त आमा कतिको उमेर हो?
लगभग
के गर्छु भन्थ्यो ऊ?
गुम्बा।
होइन, ऊ के पेसाले के गर्छु भन्थ्यो?
ऊ त त्यस्तै यसो नयाँ कुराहरू खोजी गर्ने, घुम्ने, खासै पत्रकार नभए पनि मनको भले चाहिँ।
ए ए हो। अनि अहिलेसम्म यहाँ अहिले तपाईँसँग आएर कोही पत्रकारहरूले यसरी कुरा गरेको छैन?
खै कतिजना आउँछन्, म त्यति खासै ख्यालै गर्दिनँ।
ए अब मलाई चाहिँ लाग्छ हजुरले यसरी गरेको काम चाहिँ अरूले पनि सिकोस् आफ्नो ठाउँलाई। कति राम्रो भएको छ त होइन? अझै आज त अलिक त्यति फुल फुलेको छैन, अलिक अस्ति कति राम्रो थियो होइन?
होइन, खासमा त यो जेठको सुरुतिर यो फुल देखिन्छ।
हो, राम्रो हुन्छ है। ल अर्को साल पनि म आउँछु। ल बुवा, हजुरले खिच्नुभयो, एकदम खुसी लाग्यो मलाई। ल एउटा हजुरसँग म फोटो खिच्छु, ल आउनु। ल एउटा टक्क हजुरको बुवाको लागि सम्मानको लागि पनि। ल हजुर चाहिँ ल एकदम खुसी लाग्यो हजुरलाई भेट्नु पाउँदा।
ल
ल मैले पनि यो काम अरूलाई सिकाउनु छ। ल हुन्छ, मैले ल ल हजुर म हजुर मोबाइल पनि चलाउनुहुन्छ नि होइन?
ल
भर्खर अहिले म घरमा आउँछु, यहाँ अलिकति यो खिचेर मैले झोला तल छोडेँ। म अस्ति पनि राति तपाईँलाई थाहा पाउनु भएन, यहाँ खिचेको थिएँ।
यहाँ राति नभएर कुरा।
अँ मै हो, अँ मै हो त्यो बजार गर्ने। डान्स यस्तो राम्रो छ, व्यक्तिगत गार्डन बनाएको।